गत वैशाख महिनामा देशभर मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउँदा 124 सवारी दुर्घटना भएको नेपाल प्रहरीले जनाएको छ। ती दुर्घटनामा परी 12 जनाको मृत्यु भएको छ भने 174 जना घाइते भएका छन्। काठमाडौँ उपत्यकाभित्र मात्रै गत वैशाख महिनामा 37 वटा सवारी दुर्घटना भएका र ती दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 50 जना घाइते भएका नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले जानकारी दिए। उनका अनुसार कोशी प्रदेशमा 35 सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 53 जना घाइते भएका छन्। मधेस प्रदेशमा 20 सवारी दुर्घटनामा 27 जना घाइते भएका छन्। बागमती प्रदेशमा 12 वटा दुर्घटना, 1 जनाको मृत्यु र 19 जना घाइते भएका छन्। त्यसै गरी गण्डकी प्रदेशमा 5 दुर्घटना, 4 जनाको मृत्यु तथा 3 जना घाइते भएका छन्। लुम्बिनी प्रदेशमा 9 वटा दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 15 वटा घाइते भएका छन्। उता कर्णाली प्रदेशमा 3 वटा दुर्घटनामा 3 जना घाइते भएका छन् भने सुदूरपश्चिम प्रदेशमा भएका पनि 3 घटनामा 4 जना घाइते भएका प्रहरीले जनाएको छ। मापसेका कारण सवारी दुर्घटना जोखिम बढ्दै गएको बताउँदै ट्राफिकको नियम पालना गर्न सबै चालकलाई प्रवक्ता काफ्लेले आग्रह गरे। उनले विशेष गरी रातिको समयमा सार्वजनिक बिदा तथा विभिन्न पूर्व उत्साहमा अवसरमा मादक पदार्थ सेवन गरी सवारी चलाउने क्रममा बढी देखिने गरेको जानकारी दिए। मापसे गरी सवारी चलाउनु आफैमा गम्भीर कानुनी अपराध मात्र नभई मानवीय जीवनका लागि अत्यन्त जोखिमपूर्ण कार्य भएको उल्लेख गरे। ट्राफिक प्रहरीले पछिल्लो समय देशभर मापसे निर्णय अभियानलाई थप प्रभावकारी बनाएको छ। विशेष गरी सहरी क्षेत्र, राजमार्ग, व्यस्त चोक तथा रातिको समयमा ट्राफिक चेक जाँचलाई कडाई गरिएको प्रहरीले जनाएको छ। मापसे गरी सवारी चलाउने चालकलाई कानुनी अनुसार कारवाही गर्नुका साथै जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन भइरहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख एवं प्रहरी वरिष्ठ उपनिरीक्षक नवराज अधिकारी।